सत्य रामा। कसकी छोरी हौ नानी ढल्की नाच्ने छमाछम, चिनिन मैले सत्य रामा, चिनिन मैले सत्य रामा। कसकी छोरी हौ नानी ढल्की नाच्ने छमाछम, चिनिन मैले सत्य रामा, आहा, चिनिन मैले सत्य रामा। कसकी छोरी हौ नानी ढल्की गाउने छमाछम, चिनिन मैले सत्य रामा, आहा, चिनिन मैले सत्य रामा। नारायण रायमाझीको शब्द सङ्गीत स्वरमा रहेको यो मिठो कौडा गीत सँगसँगै आजको कार्यक्रम लोकदोहोरीको पर्खाइमा बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन छ। यो आजको रमाइलो भागमा हामी उपस्थित भएका छौँ यहाँहरूको चाहना अनुसारका दोहोरी भाकाहरू लिएर। हामी हरेक हप्ता सोमबार यसै बेला ठिक 7:20 बजे तपाईँहरूको टेलिभिजन सेट अगाडि आउने गर्छौँ र आजको कार्यक्रममा पनि हामी कलाकार साथीहरूसहित उपस्थित भइसकेका छौँ र ढिला नगरौँ, सिधै कलाकार साथीहरूको परिचयतर्फ म जान चाहन्छु। महिला कलाकार साथीहरूमा वर्षा बहिनी, यहाँलाई धेरै धेरै स्वागत छ। यहाँको पुरा परिचय दिनुहोस् प्लिज।
नमस्ते, मेरो नाम वर्षा पुनमगर, म्याग्दीबाट।
नमस्ते, म शान्ति घरती मगर, दाङबाट।
यहाँलाई स्वागत छ।
नमस्कार, म टिका सानु, दाङबाट।
र यता पुरुष कलाकार साथीहरू हाम्रो प्रितम भाइको टोली आउनुभएको छ। म प्रितम भाइ लगायतका साथीहरूको पुरा परिचयको लागि अनुरोध गर्दछु।
नमस्ते, म प्रितम पोखरेल, दाङबाट।
नमस्ते, म रबिन परियार, कपिलवस्तुबाट।
नमस्ते, म आयुष केसी, गुल्मीबाट।
गुल्मीबाट। आयुष भाइ, हाम्रो मिठो, अत्यन्तै मिठो स्वर छ तपाईँको। तपाईँको दोहोरी गीत लोकगीतहरू धेरै सुनेको छु, तर आज चाहिँ प्रितम भाइको नेतृत्वमा आउनुभएको रहेछ। यहाँहरूको टोलीले वर्षा बहिनीको टोलीसँग कतिको चाहिँ रमाइलो गर्छ आज, कतिको प्रहार गर्छ शब्दका बाणहरू, त्यो हामीले हेर्न बाँकी छ। र म समीक्षकको रूपमा रहनुहुने आदरणीय रमेश विजीज्यूलाई स्वागत नमस्कार, अनि आदरणीय तेजबहादुर केसीज्यूलाई स्वागत नमस्कार, र वाद्यवादनमा रहनुहुने सबै साथीहरूलाई आज पनि नमस्कार। मैले वाद्यवादन साथीहरूको कला, यहाँहरूको प्रतिभा, यहाँहरूको क्षमताको सधैँ सम्मान गर्छु र यहाँहरूको बाजाको एउटा सहयोगमा हाम्रा कलाकार साथीहरूको दोहोरी, आजको रमाइलो दोहोरी सुरु गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
हे यता मलाई बैसाले घर छ, यही बेलामा अगाडि वर्षा छ। यता मलाई बैसाले घर छ, यही बेलामा अगाडि वर्षा छ। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे आज तिमी वर्षाकै बन्छ त, भेट भए बेला के भन्ने मन छ त।
आज तिमी वर्षाकै बन्छ त, भेट भए बेला के भन्ने मन छ त। मनकामनालाई फुलैको डोली, मायालुलाई मुटुको कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई मुटुको कोसेली। मायालुलाई मुटुको कोसेली।
हे यति राम्री आँखाले देखेछ, भन्न मन त के के छ, के के छ। यति राम्री आँखाले देखेछ, भन्न मन त के के छ, के के छ। मनकामनालाई फुलैको राता गाला आइरहेछ टल्काउँदै, मगर्नीले मेरो मन पल्काउँदै, राता गाला आइरहेछ टल्काउँदै, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली।
हे माया तिमी नजिकै भन्दा, तिमी पनि कम छैनौ म भन्दा।
माया तिमी नजिकै भन्दा, तिमी पनि कम छैनौ म भन्दा। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ म कोसेली, मनकामनालाई फुलैको डोली, मायालुलाई मुटुको कोसेली, मायालुलाई मुटुको कोसेली।
हे तिमलाई हेर्दा यी आँखा थाक्दैन, राम्रो भन्यौ आज निद लाग्दैन। तिमलाई हेर्दा यी आँखा थाक्दैन, राम्रो भन्यौ आज निद लाग्दैन। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली।
हे तिमलाई हेरी टोलाउन थाले छन् कि छैनन् सानोको गेट पाले।
तिमलाई हेरी टोलाउन थाले छन् कि छैनन् सानोको गेट पाले। मनकामनालाई फुलैको डोली, मायालुलाई मुटुको कोसेली, मनकामनालाई फुलैको डोली, मायालुलाई मुटुको कोसेली, मायालुलाई मुटुको कोसेली।
हे अहिलेसम्म अविवाहित काले हो, गेट खोल्ने नि घर भेटी बाले हो। अहिलेसम्म अविवाहित काले हो, गेट खोल्ने नि घर भेटी बाले हो। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली।
हे यो वर्षाले नराम्रो भन्दैन, त्यसो भए मेरो काम बन्दैन।
यो वर्षाले नराम्रो भन्दैन, त्यसो भए मेरो काम बन्दैन। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ म कोसेली, मनकामनालाई फुलैको डोली, मायालुलाई मुटुको कोसेली, मायालुलाई मुटुको कोसेली।
ए अलि बुझ्न सकिन मैले नि, किन तिमी प्याक छेउ र पहिले नि, अलि बुझ्न सकिन मैले नि, किन तिमी प्याक छेउ र पहिले नि, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, ए मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, ए मायालुलाई के दिउँ खै कोसेली।
हे म्याग्देली हो तिमी झैँ होइन, तिम्रो होला मेरो त कोही छैन।
म्याग्देली हो तिमी झैँ होइन, तिम्रो होला मेरो त कोही छैन। मनकामनालाई फुलैको डोली, मायालुलाई मुटुको कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई मुटुको कोसेली, मायालुलाई मुटुको कोसेली।
हे अलि कुरा गरन भरको, ज्वाइँ बन्न र म्याग्देली मगरको। अलि कुरा गरन भरको, ज्वाइँ बन्न र म्याग्देली मगरको। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली।
हे डोरीमै खेल्ने हो जुहारी, बन्ने रहर छेत्रीकै बुहारी।
डोरीमै खेल्ने हो जुहारी, बन्ने रहर छेत्रीकै बुहारी। मनकामनालाई फुलैको डोली, मायालुलाई मुटुको कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई मुटुको कोसेली, मायालुलाई मुटुको कोसेली।
हे आमालाई नि सघाउन काम लाग्थ्यो, वर्षा पाए रातमा नि घाम लाग्थ्यो। आमालाई नि सघाउन काम लाग्थ्यो, वर्षा पाए रातमा नि घाम लाग्थ्यो। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली।
ए आजैदेखि कम्मर कसम भो, त्यसो भए सँगसँगै बसौँ भो।
आजैदेखि कम्मर कसम भो, अब हामी सँगसँगै बसौँ भो। मनकामनालाई फुलैको डोली, मायालुलाई मुटुको कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई मुटुको कोसेली, मायालुलाई मुटुको कोसेली।
ए खुसी हुन्थे त्यो जोबान दिएपछि, पहिल्यै सँगै बस्ने कि बेपछि। खुसी हुन्थे त्यो जोबान दिएपछि, आउनेछ केटो बोकिकन राङ्गाको सपेटो। भोलि माग्न आउनेछ केटो बोकिकन राङ्गाको सपेटो। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे मगर गाउँ कता छ का होला, सुँगुर पनि चाहिन्छ थाहा होला।
मगर गाउँ कता छ थाहा होला, सुँगुर पनि चाहिन्छ थाहा होला। मनकामनालाई फुलैको डोली, मायालुलाई मुटुको कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई मुटुको कोसेली। ओइ मायालुलाई मुटुको कोसेली।
हे ऐलै अर्डर गरेको किन ल, अरू सब चाहिँ बिहेकै दिन ल। ऐलै अर्डर गरेको किन ल, अरू सबै बिहेको दिन ल। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे तिमीले साथ वर्षालाई दिएपछि खोजिहाल्छन् माइतमा बेपसी।
तिमीले साथ वर्षालाई दिएपछि खोजिहाल्छन् माइतमा बेपसी। मनकामनालाई फुलैको डोली, मायालुलाई मुटुको कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई मुटुको कोसेली। मायालुलाई मुटुको कोसेली।
हे जाने भए यो ज्यानलाई अँगाली, वर्षा पनि बन्नी भई दङ्गाली। जाने भए यो ज्यानलाई अँगाली, वर्षा पनि बन्नी भई दङ्गाली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे
वर्षा र प्रितमको जोडीलाई यो मिठो दोहोरी भाकाको लागि, दोहोरी गीतका लागि र यसका सर्जक चन्द्र परियार हुनुहुन्छ, उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। र आजको रमाइलो दोहोरीको समय सकिएको छ। दोहोरी त अझै गाउँदै हुनुहुन्थ्यो, वर्षा बहिनीलाई हतार भइसकेको छ, उहाँको अरू केही कुरा नबुझी यति साह्रै मन पराउनु भयो कि अब सिधै जाने तयारीमा हुनुहुन्थ्यो। तर आज रमेश विजीज्यू साँच्चीकै उहाँहरूले गीत गाउनुभयो, दोहोरी गाउनुभयो, तपाईँ अलि निधार खुम्च्याए जस्तो, अलि काहीँ काहीँ त्यो बहिनीले बिगार्दा अलि निधार खुम्च्याउने, यता भाइले बिगार्दा अलि निधार खुम्च्याउने गरेको देखिराखेको छु। के चित्त बुझेन तपाईँलाई?
विशेष पहिलो कुरा त गीतको फर्मेट हो। गीत बनाउने तरिकामा चाहिँ उहाँहरूले दुवैजनाले धेरै मेहनत गर्नुपर्छ। अनि भाइको दोहोरीको एक्सप्रेसन राम्रो छ, तर शब्द चयनहरूमा बढी अर्डर अनि के तिमी पहिले प्याक होइन, दोहोरी गाउन आइसकेपछि त्यतिसम्म चाहिँ ख्याल गर्नुपर्छ, नत्र तपाईँको राम्रो छ, अङ्ग्रेजी शब्दहरूलाई बढी तपाईँले लिइरहनु भएको छ। अब त्यसको सट्टामा कुनै नहुँदाखेरि त हामीले प्रयोग गर्छौँ कोट, मोबाइल जस्ता शब्दहरू, तर हाम्रो मौलिकता छ यो गीतमा र हाम्रो आफ्नै भाषाको पनि यो भित्र आफ्नो स्वार्थ छ। त्यसैले भाषामा एकदम ध्यान दिनुपर्छ बाबुले। र बहिनीको गीत बनाउनमा धेरै मेहनत गर्नुपर्छ। तपाईँलाई भन्न खोजेको भाव चाहिँ छ, तर त्यसलाई गीतमा प्रस्तुत गर्नको लागि शब्द बनावट चाहिँ र दुवै लाइनहरूले चाहिँ एउटा पूर्ण रूप दिने बनाउनलाई अझै तपाईँले मेहनत गर्नुपर्छ। गाउन नछोड्नुहोस्। उस्तै उस्तै हो, त्यति धेरै छैन तपाईँहरूको। केही कारणले उहाँका केही गीतहरूमा अस्पष्टता छ, त्यसले चाहिँ राम्रो तालमेल दिइरहेको छैन, बताइरहेको छ। त्यसले गर्दा अलिकति भाइ अगाडि स्वत छ नै, तर भाइले पनि दोहोरीको शब्द संयोजनमा अत्यन्तै ध्यान दिनुपर्ने मैले देखेँ।
तेजबहादुर दाई,
मेरो पनि भनाइ त्यस्तै त्यस्तै छ। पाँचौँ टुक्कासम्म दुवैले राम्रो राम्रो गाउनुभएको छ। अनि बहिनीले सोध्छिन् छ कि छैन सानोको गेट पाले भनेपछि भाइले भन्छन् अहिलेसम्म त गेट खोल्ने त घरबेटी बाले हो भनेपछि त्यो त्यहाँसम्म एकदम ठिक छ, एकदम ट्र्याकमा गएको छ गीत, राम्रो छ।
त्यो शब्द मलाई पनि मन परेको थियो।
अनि वर्षा बहिनीले भन्नुहुन्छ त्यसो भए त वर्षाको काम बन्दैन अरे ल। उहाँले किन सोध्नु भएको थियो त गेट पाले छ कि छैन? गेट पाले नभएको भए म रुजु छु, तयार छु भन्नलाई होला, अनि मेरो काम बन्दैन भनिदिनुहुन्छ। अनि फेरि आज सँगै बसौँ भनेर चाहिँ आफै भन्नुहुन्छ। अनि भाइले भन्छन् बिहेपछि बसौँ कि आजैदेखि बसौँ भनेर भाइले भन्दाखेरि बाआमाले दिएपछि सँगै बस्नुलाई भन्नुहुन्छ कि आफू आफैमा बाजिने खालको गीत गाउनुभएको छ। अलिकति कमजोरी प्रस्तुत छ बहिनीको।
भनेपछि तपाईँले पनि बहिनीलाई हराइदिनु भयो?
आफै हार्नुभएको, मैले हराउनुभन्दा पनि आफ्नै प्रस्तुति त्यस्तो छ।
ठिक छ, दोहोरी गाउँदा ध्यान दिनुपर्छ, हामी कुन ट्र्याकमा गाइराखेका छौँ, विषयवस्तु के छ होइन। घरि माया गर्छु भन्ने, घरि नगर्दिनँ भन्ने, घरि मन पर्यो भन्ने, घरि परेन भन्ने, अनि गएर चाहिँ घरि बिहे भएको भन्ने, घरि नभएको भन्ने, यस्तो चाहिँ यो जिगज्याग चाहिँ गर्न पाइँदैन। एउटा ट्र्याकमा गएपछि त्यसलाई नछोडी गाउनु पर्ने हुन्छ। र सँगसँगै दोहोरी गाउँदाखेरि अलिकति हामीलाई आरोप पनि आउने गर्छ, यो दोहोरीमा प्राय माया प्रेमका कुराहरू बढी आउँछन् किन होला भनेर मलाई पनि प्रश्न गर्नुहुन्छ। म कलाकार साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, माया प्रेम बाहेकका अरू विषयहरू पनि हुन सक्छन्, आउँछन्, त्यसलाई पनि तपाईँहरू अगाडि ल्याइदिनु होला। तर माया प्रेम भनेको फेरि यो संसारमा सबैभन्दा शक्तिशाली वाद भनेकै प्रेमवाद हो। यो आउनु स्वाभाविक पनि हो। यो माया प्रेम गीतमा मात्र होइन, समाजमा आउँछ, परिवारमा आउँछ, संसारमै आउँछ। यो संसारका ठुला ठुला युद्धहरू, लडाइँहरू चाहिँ तपाईँको प्रेमकै कारणले भएको छ। त्यसकारण हामी यसलाई नराम्रो भन्न खोजेका होइनौँ, तर सकेसम्म कलाकार साथीहरूले यो माया प्रेम सँगसँगै अन्य विषयहरूलाई पनि हाम्रो यो दोहोरीमा आएर उठाइदिनु भयो भने, उठान गरिदिनु भयो भने अझै राम्रो हुन्छ। जे होस्, यहाँहरूलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद छ। अर्को हप्ता हामी भेट्नेछौँ। पुनः एकपटक यो छायाङ्कन स्थल उपलब्ध गराउने राष्ट्रिय नाचघर परिवारलाई विशेष धन्यवाद दिँदै र मलाई यो कलाकार समायोजनमा साथ दिने दीपक खड्का, हरि डाँगी र सुभाष केसीलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। अर्को हप्ता फेरि भेट्नुहोला। नमस्कार, शुभरात्रि।